खास हजुरहरू काठमाडौँ यो चियाको के समस्या लिएर आउनुभएको?
विगत पनि चाहिँ नि हामी हाम्रो चियाको समस्या चाहिँ नि लिएर चाहिँ धेरैचोटि आइसक्यौँ। अहिले तत्काल चाहिँ नि भने हामी सरकारसँग केही कुरा सरकारको कार्यविधि बन्दै रहेछ निर्यातसँग सम्बन्धित, त्यो कार्यविधिले चाहिँ हामीलाई नसमेट्ने भएकोले गर्दा विशेष चाहिँ त्यसै पोइन्टको लागि आएको हो। के थियो त भन्दाखेरि योभन्दा अगाडि चाहिँ नि निर्यातमा आधारित यो जुन चाहिँ सब्सिडी छ, निर्यातमा आधारित सब्सिडी, यो चाहिँ नि दोस्रो मुलुक र तेस्रो मुलुक दुवैले पाइरहेको अवस्था थियो। तर अहिले पछिल्लो समय चाहिँ उद्योग विभागले यो दोस्रो मुलुक चिया निर्यात गर्दा चाहिँ नि एक्सपोर्ट सब्सिडी नपाइने भनेर पत्र नबुझेको कारणले चाहिँ नि हामी चाहिँ नि सयौँ उद्योगी अनि हजारौँ चाहिँ नि किसान जो चाहिँ नि उद्योगहरूसँग आबद्ध हुनुहुन्छ, हजारौँ किसान, हजारौँ रोजगारी, यी सबैको चाहिँ हामी चाहिँ पीडा लिएर चाहिँ नि अहिले वास्तवमा काठमाडौँ आएका हौँ। कार्यविधि चाहिँ नि बनिहालेको रहेन रहेछ। धन्य हाम्रो चाहिँ नि एउटा सही समयमा चाहिँ नि आगमन भएछ काठमाडौँ। त्यो कार्यविधि बन्नुभन्दा अगाडि नै हामी आइपुगेकोले गर्दा हामीले कृषि मन्त्री, उद्योग मन्त्री लगायत सम्पूर्ण चाहिँ नि पदाधिकारीकै सचिवज्यूहरू, सेक्रेटरीज्यूहरूलाई भेटेर हाम्रो स्पष्ट कुरा चाहिँ नि राखेका छौँ। आशा छ अब बन्दै गर्ने कार्यविधिले हाम्रो चाहिँ नि सम्पूर्ण चिया उद्योगी दोस्रो मुलुक निर्यात गर्ने, तेस्रो मुलुक निर्यात गर्नेलाई समेट्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ।
खास गरिदिनु पर्ने के हो सरकारले?
अहिलेको विद्यमान समस्या भनेको चाहिँ नि हामीले एक्सपोर्ट सब्सिडी सोसहरू 6% पाइरहेको थियौँ। त्यो चाहिँ नि अहिले बिचमा ग्याप भयो, मतलब हाम्रो पत्र बुझिएन, कार्यविधि चाहिँ नि सचिएर आउँदैछ भन्ने। त्यो कार्यविधिमा चाहिँ तेस्रो मुलुक निर्यात गर्नेलाई मात्रै चाहिँ नि सब्सिडी दिनुपर्छ भन्ने चाहिँ नि भाष्य निर्माण भयो। अनि यही विषयले चाहिँ हामीलाई अलिकति गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहिँ हामीलाई यही कार्यविधिले चाहिँ नि बनायो।
जस्तो नि अर्को कुरा, हाम्रो नेपाली चिया गुणस्तरको हिसाबले कस्तो छ एक।
हजुर हजुर,
अर्को कुरा चाहिँ भारत हाम्रो ठुलो बजार, नेपाली चियाको ठुलो बजार भारत, तर भारतले नै धेरै पटक हाम्रो नाकामा अवरोध गर्छ।
हो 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 हो
धेरै हाम्रो चियाहरू, नेपाली चिया हप्तौँसम्म नाकामा थुप्रिनुपर्छ।
हो हो,
यो यसको कारण के हो?
हजुर।
हाम्रो कुटनीतिक पहल पुगेन, हाम्रो चाहिँ नि हामी व्यापारीहरू कमजोरी छ, हाम्रो किसानहरू कमजोरी छ, के देख्नुहुन्छ तपाईँ?
धन्यवाद सर, एकदमै राम्रो चाहिँ नि विषयमा चाहिँ नि प्रश्न गरिदिनु भयो। यो चाहिँ नि विगत धेरै वर्ष अगाडिदेखि चाहिँ नि भारत निर्यात हुँदै गर्दा, भारतको भन्सार हुँदै गर्दा चाहिँ नि यस्तो समस्याहरू चाहिँ नि धेरै अगाडिदेखि चिया उद्यमीले भोग्दै आइरहनु परेको छ। यसमा चाहिँ के छ भने हाम्रो इलाम, विशेष त हाम्रो इलाममा अर्थोडक्स चिया उत्पादन हुन्छ। हाम्रो इलाम र भारतको दार्जिलिङ चाहिँ एउटै भूगोलमा चाहिँ नि छ। हामी यता पूर्वपट्टि चाहिँ नि नेपाल भयौँ भने पश्चिमपट्टिको भूभागमा चाहिँ नि दार्जिलिङ छ, अथवा पूर्वपट्टिको भूभागमा चाहिँ नि दार्जिलिङ भइदियो भने हाम्रो चाहिँ नि पश्चिमपट्टि चाहिँ हामी नेपाल छौँ। एउटै भूगोल भएकोले गर्दाखेरि चियाको चाहिँ नि बुसेसहरू एउटै भएकोले हाम्रो उत्पादन चाहिँ क्वाइट सिमिलर छ, बराबरी जस्तो छ। दार्जिलिङको चियाको एउटा इतिहास छ, 200 वर्ष अगाडिदेखि चाहिँ नि इतिहास बोकेको दार्जिलिङ चिया, उहाँहरूको चाहिँ नि मार्केट एकदमै चाहिँ नि राम्रो छ भनौँ न, तेस्रो मुलुक आफ्नो घरेलु मुलुकमै पनि धेरै राम्रो छ। अब बिस्तारै बिस्तारै चाहिँ नि नेपालमा चाहिँ नि दार्जिलिङ लाई नै हेरेर चाहिँ नि भनौँ न हाम्रो इलाममा चाहिँ नि चिया उत्पादन सुरु भयो, दार्जिलिङ नजिकै छिमेकी भएकोले गर्दा। हुँदै जाँदा हुँदै जाँदा हाम्रो नेपालमा पनि चिया खेती चाहिँ धेरै विस्तार भयो। चिया खेती विस्तार हुँदै गर्दाखेरि चाहिँ हाम्रो प्रमुख बजार पनि अब छिमेकी मुलुक भएकोले गर्दा भारत त हुने नै भइहाल्यो। हुँदै गर्दा पहिले सानो मात्रामा उत्पादन हुँदा त्यत्रो ठुलो उहाँहरूलाई समस्या भएन होला घरेलु चाहिँ बजारमा। बिस्तारै बिस्तारै चाहिँ ठुलो समस्या हुँदै गयो। हाम्रो चाहिँ नि चियाहरू चाहिँ राम्रो राम्रो उत्पादन, क्वालिटी प्रडक्ट, अनि उहाँहरूकै बजारमा जाँदा, तेस्रो मुलुकमा जाँदा पनि उहाँहरूको ब्रान्ड चाहिँ रिप्लेस हुने हो कि भन्ने डर चाहिँ उहाँहरूमा जहिले पनि रहिरहेको छ कि। त्यस भइसकेपछि हाम्रो गुणस्तरीय उत्पादन हुँदै गर्दा पनि उहाँहरूले गुणस्तरको मुद्दा लिएर नेपालको चिया चाहिँ नि यस्तो छ, गुणस्तर छैन, हाम्रो चाहिँ राम्रो भन्दै चाहिँ उहाँहरूले बिचबिचमा चाहिँ समस्याहरू ल्याइराख्नु भएको छ। विशेष समस्या भनेको चाहिँ त्यही हो। अब हाम्रो नीति, हाम्रो राज्य सरकारको नीति पनि चाहिँ नि कमजोर छ होइन। व्यापार हुँदै गर्दा अब ट्रेड पोलिसीहरू चाहिँ नि स्ट्रङ हुनुपर्ने हो दोस्रो मुलुक तेस्रो मुलुकमा।
कमी कमजोरी छ। अनि हामी चाहिँ नि वर्षिनौ झन्डै कहिले यहाँ सिंहदरबार आउनुपर्छ, कहिले चाहिँ प्रधानमन्त्रीलाई भेट्नुपर्छ। यो समस्या चाहिँ विगत अब 5-7 वर्ष अगाडिदेखि नै भइरहेको छ। अब यो चाहिँ जहिले अब यो अब भनौँ न अब सिजन एउटा हुन्छ, चियाको सिजन यो चैत वैशाखबाट सुरु हुन्छ। त्यो सिजन सुरु हुनुभन्दा अगाडि चाहिँ एक वान्स इन अ इयर चाहिँ त्यो समस्या जहिले पनि आइदिन्छ कि।
जस्तो अहिले तत्कालै राज्यले गर्नुपर्ने जस्तो हुन्छ नि उद्योगीहरूलाई प्रोत्साहन गर्ने कुराहरूमा, जस्तो अहिले तपाईँले कार्यविधिको कुरा गरिरहनु भएको छ, यो एउटा भइहाल्यो होइन, यो बाहेक अरू चाहिँ प्रोत्साहन गर्ने सवालमा गर्नुपर्ने के देख्नुहुन्छ?
चिया उद्यमी अनि किसानको लागि भनेको चाहिँ यो चिया विशेष त अर्थोडक्स चिया क्षेत्रमा चाहिँ नि हाम्रो 95% उत्पादन चाहिँ नि तेस्रो मुलुक दोस्रो मुलुकमा निर्भर भएकोले गर्दा दिगो चियाको भविष्यको लागि चाहिँ नि सबैभन्दा ठुलो चाहिँ नि रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ नि राज्यले लगानी बढाउनुपर्छ। रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ मैले के आधारमा भन्दैछु भने बजारको रिसर्च होइन। अब आज आएर चाहिँ नि नेपालमा हामीसँग भनौँ न मेन पावरहरूको उत्तिकै कमी छ, हाम्रो विविध चाहिँ नि कारणहरू छन्, वैदेशिक पलायनको चाहिँ नि दर उच्च छ, यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। अब यसको लागि चाहिँ नि मेसिन औजारीकरणमा पनि हामीले चाहिँ लगानी बढाउन आवश्यक छ। आधुनिक मेसिन औजारीकरण यो चाहिँ हाम्रो कृषि व्यवसाय चाहिँ नि उत्पादन हुने वस्तुहरूमा होइन, यसमा चाहिँ नि म चाहिँ के भन्न चाहन्छु भने गभर्मेन्टले रिसर्च एन्ड डेभलपमेन्टमा ठुलो लगानी गरेर सबै यो चिया किसानदेखि लिएर अन्य खेतीबालीमा पनि गर्नुपर्छ जस्तो लाग्छ। हजुर,
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।